संघ नेपाल कोशी प्रदेशको दोश्रो अधिवेशन तथा पाँचौं वार्षिक साधारणसभा शनिबार ईटहरीमा सम्पन्न भएको छ। उक्त सम्पन्न सभाले शिव श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय ड्राइभिङ संघ नेपाल कोशी प्रदेश स्तरीय कार्य समिति सर्वसम्मत चयन गरेको छ। यसैगरी उपाध्यक्षमा साधुराम थापा, योगेन्द्र पोखरेल, सचिव भूपेन्द्र बहादुर थापा, सहसचिव अनन्त घिमिरे, कोषाध्यक्ष विकास राई, सदस्यहरूमा अर्जुन पनेरू, सुमित्रा चौधरी, परशुराम निरौला, बसन्त बुढाथोकी, धर्मराज शाही, मिनकुमार खवास, बुद्ध राई रहेका छन्। उक्त कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि आन्तरिक तथा मामिला मन्त्री रेवती रमण भण्डारीले ट्रायल फेल भएमा विगतका दिनमा 3 महिना पर्खनु पर्ने प्रावधानलाई साता दिनमै पुनः ट्रायल दिन पाउने व्यवस्था गरेको बताएका छन्। यसका साथै सोमबारबाट लागू हुने गरी अनलाइनबाटै राजस्व जम्मा गर्न सकिने निर्णय भइसकेकोले राजस्व जम्मा गर्न बैंकमा लाइन लाग्नुपर्ने बाध्यताको अन्त्य भएको आन्तरिक मामिला तथा कानून मन्त्री भण्डारीले बताएका छन्।
हलो अड्का र माल खाने मुक्त यातायात कार्यालय अव्यवहारिक कानुनी प्रक्रियालाई हटेको यातायात कार्यालयको रूपमा रूपान्तरण गर्दैछौँ, अभियानमा छौँ, लागेका छौँ। भोलि 7 बजे आइतबारबाट लाइसेन्सको निम्ति अब ब्याङ्कमा लाइन लगाएर पैसा तिर्न जानुपर्ने सिस्टम भोलिबाट अन गर्दैछ। भोलि 10 बजेबाट पर्सि 10 बजेर 30 मिनटमा त्यसको औपचारिक घोषणा गर्दैछ। आउने जेठ मसान्तभित्रमा सवारी चालकहरूले गाडीमा यातायात कार्यालयमा गएर ब्याङ्कमा लाइन लगाएर भौचर गर्ने व्यवस्था अन्त गर्दैछ। इबिआरएस सिस्टमको सुरु गरेका छौँ। अब गाडीको नवीकरणका निम्ति या अरू के पैसा तिर्नका निम्ति यातायात कार्यालय जानु पर्दैन, आफ्नै मोबाइलबाट क्लिक गर्दाखेरि पैसा ब्याङ्कमा जाने सिस्टम लागू गर्दैछ। यसलाई भन्छ इबिआरएस प्रणाली। लाइसेन्सतर्फ हामीले भोलिबाट सुरु गर्ने इडिएल सिस्टम, दुईटै सिस्टम कोसिस लागू गर्दैछ। हामी आगामी असाउनबाट अहिले यातायात कार्यालयमा हुने भिडलाई 50% स्वत अन्त गरेर अनिवार्य रूपमा अब रिटायर भोलिकै मितिबाट रिटायरले फेरि यातायात कार्यालय गएर फारम भर्नु पर्दैन। भोलिबाट 90 दिनको कुरा भन्नु महासचिवले 7 दिन बनाउँदैछ। 90 दिन किन पर्खिनु? उहाँ बिचरा कहाँ जानुपर्ने होला, विदेश फर्किनु पर्ने होला अथवा कहीँ जानुपर्ने होला, के कारणले 90 दिन पर्खिनु पर्ने बेकारमा? किनभने सेवाग्राहीले आजै म भौचर काट्छु भने आजै मलाई विदेश जानु छ, काठमाडौँ जानु छ, म 5 बजीसम्म पर्खेर काटिदिन्छु भन्छ भने दिने हामीले सुरु गरेका छौँ। हामीले छलफल गऱ्यौँ मन्त्रालय, स्कुलका गाडी चाहिँ 20 वर्ष कुद्ने, ट्रायल सेन्टरका गाडी चाहिँ 10 वर्षमा खानुपर्ने किन? कुनै कारण छैन। अनि हामीले 15 होइन 15 वर्षसम्म, 10 होइन 15, तर एउटा शर्त चाहिँ राख्यो, 10 वर्ष लागेपछि जाँच पास चाहिँ गर्नु है। अब यसरी औजार हेर्नु त पऱ्यो नि साहब, 6 महिना एकचोटि।
मोरङ जिल्लाको सुन्दरहरैचा 4 स्थित सिगदेल बन्धु प्रतिष्ठानको सामुदायिक भवनमा आयोजना गरिएको अधिवेशनमा लामो समयदेखि ड्राइभिङ क्षेत्रमा आबद्ध रही योगदान पुर्याएको भन्दै सवारी चालक नारायण प्रधान र व्यवसायीहरू खगेन्द्र कार्की, कर्णबहादुर रायमाझी र यातायात कार्यालयका अधिकृत रमेश दाहाललाई प्रमुख अतिथि लगायतले दोसल्ला ओढाएर सम्मानपत्रले सम्मान गरेका थिए। बाबुराम प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पूर्व राज्यमन्त्री राजकुमार ओझा, प्रदेश सांसद अमृत अर्याल, सपना परियार लगायतको उपस्थिति रहेको थियो।